मूलभूत रूपमा समर्थन नै छ। 23 र 24 के हो भनेर एकजना चाहिँ मित्रले अलिक कडा राख्नुभयो। हामीले पनि ठ्याक्कै 23 गते जेनजी युवाहरू र नेपाली जनताको पनि सरकारप्रति, राज्यप्रति, पार्टीहरूप्रति असन्तुष्टिको अभिव्यक्तिका रूपमा, एउटा आन्दोलनको अभिव्यक्तिको रूपमा नै हो। त्यो पवित्र पनि छ, त्यो महान पनि छ। त्यसले झकझक्याइदियो हामी सबैलाई। त्यहाँसम्म जसरी चाहिँ नरसंहार भयो त्यो दुखद छ, त्यो भर्सना योग्य छ र ती शहीदहरूलाई हामीले महान शहीद भनि नै सकेका छौँ। 24 गते बिहानसम्म रियल जेनजीहरू चाहिँ आन्दोलनलाई सकारात्मक र रचनात्मक बनाउने कोसिसमा थिए, तर 11-12 बजेपछि उनीहरूको हातबाट सबै चिज अर्को ठाउँमा पुग्यो र विध्वंसतिर गएर नेपालको इतिहासमै सबभन्दा ठुलो विध्वंस भयो। 2-4 घण्टाभित्रै त्यसलाई हामीले विध्वंस नै भनेका छौँ र त्यसका दोषीहरूलाई अनुसन्धान गरेर उच्चस्तरीय छानबिन गरेर कारवाही गर्नुपर्छ भनेका छौँ। अहिले पनि हामीलाई यो नै सही हो भन्ने लाग्छ। अब त्यो विध्वंस गर्ने रातारात भएको थियो भन्दा होइन, त्यसको पछाडि पक्कै पनि लामो तयारी योजना सबै थियो भन्ने कुरा देखिएकै छ। त्यसकारण मैले भन्न के खोजेको हो भने यसको समाधान गर्न शान्ति लोकतन्त्रका पक्षधरहरू, खालि राजनीतिक दल मात्रै मैले भनेको होइन, तपाईँहरूले राजनीतिक दल मात्रै भनेको हो कि भने जस्तो गरी पनि प्रश्न गर्नुभयो। यो राष्ट्रिय अप्ठ्यारो र सङ्कटको स्थितिको समाधानको निम्ति सर्वपक्षीय राजनैतिक सहमति आवश्यक छ भनेको सर्वपक्षीय, त्यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, राष्ट्रिय जीवनमा चाहिँ योगदान गरेका त्यस्ता व्यक्तित्वहरू समेतको राष्ट्रिय राजनैतिक सहमतिको निम्ति राष्ट्रिय राजनीतिक सम्मेलन भनेर हुन्छ या के भनेर हुन्छ, एउटा सोचे सम्झेको निष्कर्षमा, गहिरो निष्कर्षमा पुग्न जरुरी छ भन्न खोजेको। चुनाव सम्पन्न गर्नको लागि पनि त्यस खालको सहमति समझदारी आवश्यक छ। चुनाव हुन सक्ने स्थिति भएन भने के गर्ने भन्नको निम्ति पनि त्यस्तो सर्वपक्षीय राजनैतिक समझदारीको प्लेटफर्ममा हामी जान जरुरी छ भन्न खोजेको हो। मैले योभन्दा बढी नभनिकन तपाईँहरूलाई केसम्म म भन्न सक्छु र भन्नुपर्छ भन्ने लागेको छ भने मेरो सबै राजनीतिक दलसँग संवादमा छु म।
हेरौँ न नेपाल खबर फर्क्यौँ, नेपाल खबर हेरौँ न।
सबै राजनीतिक दल ठुला साना सबैसँग र जेनजीका रियल जेनजी प्रतिनिधि जसले 23 गतेको आन्दोलनको निम्ति शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै सिडिओ कार्यालयमा गएर सहमति लिन जाने, स्वीकृति लिन जाने जेनजी युवादेखि तपाईँहरूले यहाँ अहिले चर्चा गर्न खोज्ने प्राय सबै जेनजी प्रतिनिधिहरूसँग पनि म संवादमा छु।
फर्क्यो भए क्रस क्रस हाने हो क्या, त्यही भएर।
तपाईँहरूलाई यो पनि जानकारी होस्, किनभने जेनजी, जेन्युन जेनजीलाई पनि विश्वासमा नलिकन अब फेरि हामी राष्ट्रिय सहमतिको वातावरण बनाउन सम्भव छैन। रियल जेनजीलाई विश्वासमा लिएर मात्रै फेक जेनजीलाई एक्सपोज गर्न सकिन्छ, जो कहीँ न कहीँबाट परिचालित, सञ्चालित या के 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 भन्ने चर्चा जो चलिराखेको छ, तपाईँहरूले पनि कुनै न कुनै रूपमा त्यसलाई व्यक्त गरिराख्नु भएको छ। त्यो रियल जेनजीलाई विश्वासमा लिएर उनीहरूका जेन्युन डिमान्डलाई सम्बोधन गर्ने उपाय खोजेर मात्रै रोक्न सकिन्छ। फेरि यो जेनजी भनेको एउटा उमेर समूह युवा, यो नेपालको मात्रै परिघटना होइन, हामी सबैलाई थाहा भएको यो इन्टरनेसनल फेनोमेना भएर आयो। पहिला पहिला समाजवादलाई हामी क्रान्तिलाई अन्तर्राष्ट्रिय फेनोमेना भन्थ्यौँ, क्या परिघटना भन्थ्यौँ। अहिले त जेनजी आन्दोलन अन्तर्राष्ट्रिय परिघटना, फिलिपिन्समा पनि त्यही छ, इन्डोनेसियामा पनि त्यही छ, नेदरल्यान्डमा पनि त्यही छ, तपाईँ अहिले त भारतको लद्दाखमा पनि त्यही छ, श्रीलङ्कामा पनि त्यही छ, बङ्गलादेशमा पनि त्यही छ। भनेपछि यो नेपालमा विचित्र भयो भन्नुपर्ने पनि कुरा छैन। यो इन्टरनेसनल फेनोमेनामा कसले लगानी गरेको छ, यसलाई कसले प्रोभोक गरेको छ, जेन्युन युवाहरूको आकांक्षालाई, मनोविज्ञानलाई सम्बोधन गर्न सम्बन्धित देशका सरकारले कहाँ कहाँ गल्ती गरे, यो सबै कुराको इन्टरनेसनली अध्ययन हुनु पर्यो। यो नेपालको मात्रै अध्ययनले यसको तहसम्म पुग्न सकिँदैन। अन्तर्राष्ट्रिय रूपमा नै यो फेनोमेना कसरी जन्मेको छ, सूचना प्रविधिसँग, इन्फर्मेसन टेक्नोलोजीसँग यसको के रिलेसन छ, यो सबै कुरा र त्यसको सञ्चालन कहाँबाट कसरी भएको छ। मैले एकजना बुद्धिजीवीको इन्टरभ्यू, भारतीय बुद्धिजीवीको एकजनाको चाहिँ मैले हेरेँ, तपाईँहरूले पनि सायद हेर्नुभयो होला। उहाँले के भन्नु, नेपालमा के भएको यो दुई दिनमै केही घन्टाभित्रै यत्रो ठुलो असाधारण परिघटना किन भयो, के हो यो भन्दा उहाँले के भन्नुभएको छ भने यो चटपटे विस्फोट हो। चटपटे विस्फोट भन्ने शब्द प्रयोग गर्नुभयो र उहाँले व्याख्या गर्नुभयो, चटपटे भनेको यसमा सरकारका गलत क्रियाकलापबाट असन्तुष्ट मान्छेहरूको जमात छ, यसमा राजावादीहरू चाहिँ फेरि राजतन्त्र पुनर्स्थापना गर्न चाहनेहरू पनि।